सरकारी कर्मचारी हरेक वर्ष तलब कम भयो भन्दै बढाउन दबाब दिन्छन्। तर सरकारले दिएको तलबले परिवार चलाउनै नसकिने बताउँदै तिनै कर्मचारीले तलबको 43% रकम सञ्चय कोष र लगानी कोषमा जम्मा गर्दै आएका छन्।
सरकारले दिएको तलब खान लाउन नपुग्ने कर्मचारीको गुनासो नयाँ होइन। उनीहरू तलबको प्रसङ्ग निस्कनासाथ यही गुनासो गर्छन् र सकेसम्म बढाउनका लागि हरेक वर्ष दबाब पनि दिन्छन्। तर तिनै कर्मचारीले तलबको 43% रकम सामाजिक सुरक्षा प्रकृतिका फरक फरक कोषमा बचत गर्दै आएका छन्। कर्मचारीले तलबको 10% रकम कर्मचारी सञ्चय कोषमा जम्मा गर्छन् र त्यसमा 10% सरकारले नै थपिदिन्छ। यतिसम्म त भविष्यको सुरक्षाका निम्ति आवश्यक नै हो। तर कर्मचारीको ठूलो हिस्सा तलबको 33% नागरिक लगानी कोषमा बचत गर्छन्। आयकर तिर्नु नपर्ने भएकाले नागरिक लगानी कोषमा आकर्षण रहेको अधिकारी बताउँछन्।
होइन, अधिकांशले चाहिँ यो 3 लाख अथवा 31% जुन कम हुन्छ त्यसैमा सहभागी हुनुहुन्छ यो बचतकर्ताहरू, सेवाग्राहीहरू। र 31% भन्दा बढी अथवा 3 लाखभन्दा बढी जम्मा गर्नुहुन्छ जसले, उहाँहरू चाहिँ बचत गर्ने, आफ्नो तलबको चाहिँ केही रकम बचत गरौँ भन्ने मनसायले गर्नुहुन्छ। तर त्यो आयकर ऐनको जुन स्ल्याब छ त्योभन्दा बढीकोमा चाहिँ हामीले आयकर ऐन अनुसार नै यो कर कट्टी गरेर चाहिँ भुक्तानी दिने गर्छौँ उनीहरूको अवकाशपछि।
कर्मचारी बचत वृद्धि स्वीकृत अवकाश कोषका नाममा 33% रकम जम्मा गर्ने कर्मचारीको सङ्ख्या 2,07,000 भए पनि तीमध्ये सरकारी कर्मचारीको सङ्ख्या कोषले खुलाएको छैन। तर अधिकांश कर्मचारी नागरिक लगानी कोषमा आबद्ध रहेको अधिकारी बताउँछन्। सरकारी कर्मचारीले बिमा कोषका नाममा मासिक 400 रुपियाँ जम्मा गर्छन्। जस्तो कि मासिक 30,500 रुपियाँ तलब बुझ्ने कर्मचारीले सञ्चय कोषमा 10% र नागरिक लगानी कोषमा 33% जम्मा गर्दा 17,000 रुपियाँ मात्रै हात पर्छ। यसरी ठुलो रकम भविष्यका लागि बचत गर्नुले दैनिक गुजारा कसरी चलाउने, रकमको जोहो कसरी गरिरहेका छन् भन्ने प्रश्न उठ्नु स्वाभाविक छ।
जसको पैतृक सम्पत्ति थियो वा आफ्नो चाहिँ व्यवहार चलाउने हैसियत थियो उनीहरूले काटे होलान्, काट्न सक्लान्। तर तपाईँ चाहिँ तलबबाट गुजारा चलाउनु पर्ने मान्छे हो भने उसले 33 प्लस 10 भनौँ न, 43% काटेर आफ्नो गुजारा चलाउन सक्छ भन्ने मलाई लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, मैले अहिले सरकारी कर्मचारीको तलब भत्ता वा त्यसको चाहिँ मापनबाट विचार गर्यो भने त्यो मेरा विचारले चाहिँ सामान्य घर चलाउन पनि पर्याप्त छैन।
आफ्नो तलब कहाँ कति खर्च वा बचत गर्ने भन्ने कर्मचारीको अधिकारको कुरा हो। तर सरकारले निवृत्तिभरण, स्वास्थ्योपचार, उपदान, सञ्चय कोष लगायत कर्मचारी लक्षित प्रशस्त सामाजिक सुरक्षाको व्यवस्था गर्दा पनि तलबको झन्डै आधा हिस्सा बचत गर्ने र दैनिकी चलाउन गाह्रो पर्यो भन्दै तलब भत्ता बढाउन दबाब दिने प्रवृत्ति भने स्वाभाविक छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।